Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer, AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.
सुझाव, गुनासो, प्रश्न राख्न रहनुहोस् तयार। यो कार्यक्रम बालबालिकासँग मेयर। नमस्कार। बालबालिकासँग मेयर टेलिभिजन कार्यक्रमको 27औं एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी मध्यपुर ठिमी नगरपालिका आइपुगेका छौँ। हामीसँग मध्यपुर ठिमी नगरपालिकाका 50 भन्दा बढी भाइबहिनीहरू र सँगसँगै मध्यपुर ठिमी नगरपालिकाका मेयरज्यू उपस्थित हुनुहुन्छ। आउनुहोस्, कार्यक्रम सुरु गर्न अगाडि स्वागत गरौँ मध्यपुर ठिमी नगरपालिकाका मेयर मदन सुन्दर श्रेष्ठज्यूलाई। स्वागत छ। मध्यपुर ठिमी नगरपालिकाका बालबालिकाहरूलाई पनि यो कार्यक्रममा स्वागत छ। कार्यक्रमको सुरुमा म मेयरज्यूतर्फै जान चाहेँ। बालबालिकाहरू मेयरज्यू आइसकेपछि के गर्नुभयो हाम्रो लागि भनेर जान्नका लागि मलाई लाग्छ उत्सुक हुनुहुन्छ, होइन? सुनाइदिनुहोस् न, के गर्नुभयो मेयरज्यूले बालबालिकाहरूकै लागि मात्रै?
बालबालिकाहरूको लागि भनेर केही वडाहरूमा चाहिँ बाल क्लबहरू गठन भएको छ। त्यो बाल क्लबको माध्यमबाट चाहिँ बालबालिका लक्षित कार्यक्रमहरू गर्ने ती कामहरू चाहिँ सुरु भइरहेछ।
भनेको अहिलेसम्म कुनै कार्यक्रम भएको छैन यो नगरपालिकामा बालबालिकाका लागि?
बालबालिकाका लागि भनेर छुट्टै खालको यो कार्यक्रमहरू चाहिँ भएको छैन।
बालबालिकासँग तपाईँको आजको कार्यक्रम अपेक्षा के छ?
ती कुराहरूमा बालबालिकाको समस्याहरूको बारेमा, हाम्रा गतिविधिहरू बारेमा केही राय सल्लाह सुझावहरू पनि छन् भने, गुनासाहरू छन् भने ती कुराहरू नै बढी।
बालबालिकाको सुझाव पनि तपाईँका लागि स्वीकार्य हुन्छ?
बालबालिकाहरूको त्यो सुझाव स्वीकार्य हुनसक्छ। हाम्रो आँखाहरू नपुगेको, हाम्रो ध्यानहरू नपुगेको ठाउँहरूमा चाहिँ बालबालिकाको पनि ध्यान पुगिरहेको हुनसक्छ। अनि त्यसमार्फत चाहिँ आएका ग्राह्य सुझावहरू हुन्छन्, ती सुझावहरूलाई
हस्, धन्यवाद मेयरज्यू।
यो हाम्रो मध्यपुर ठिमी नगरपालिका लगायत मेरो वडा नम्बर 4 मा पनि र वडा नम्बर 4 आसपासको वडाहरूमा यो विद्यालय स्तरका कक्षा 3 देखि लिएर 10, 11, 12 सम्म पढ्ने विद्यार्थीहरू लागु पदार्थ दुर्व्यसनमा बढी मात्रामा फसेको मैले देखेको पनि छु, मैले पाएको पनि छु होइन, र सुनेको पनि छु होइन। बालबालिकाहरूको लागि भनेर बाल क्लबले सञ्चालन गर्नको लागि छुट्टै बजेटहरू सञ्चालन गर्नुभएको रहन्छ होइन, र त्यस सम्बन्धी किन नगर्नुभएको र त्यसको लागि तपाईँहरूले अब के गर्ने योजना बनाउनु भएको छ?
धेरै धेरै राम्रो प्रश्न गर्नुभयो। तपाईँहरू मेयर भएर आउनुभन्दा अगाडि हरेक स्थानीय त्यति बेलाको तहले बालबालिकालाई भनेर 10% बजेट छुट्याउने गरेको थियो। तर तपाईँहरूलाई हामीले बालबालिकाहरू, अभिभावकहरूले यति मेहनत गरेर जिताएर ल्याउनु भयो, तपाईँहरू जनप्रतिनिधिहरू बनाउनु भयो, बालबालिकाको बजेट चाहिँ किन काटिदिनु भयो?
बालबालिकाहरूको बजेटै काटिएको चाहिँ स्थिति त्यसो होइन। अहिले चाहिँ हामीले लक्षित वर्गको कार्यक्रम भनेर निश्चित रूपमा 10% भन्दा बढी रकमहरू चाहिँ विनियोजन गरिरहेछौँ। कार्यक्रम के कार्यक्रम गर्न बजेट नभएको चाहिँ थिएन। त्यो कार्यक्रमहरू मेरो मकहाँ टेबलमा जानकारी नै आएन। यो भएको भए चाहिँ सायद त्यो कार्यक्रम हुन सक्थ्यो। मध्यपुरको विशेष गरी चाहिँ यो हाम्रो सामुदायिक विद्यालयका विद्यार्थीहरू चाहिँ बढी मात्रामा विद्यालय समयमा पनि बाहिर बरालिएको, अलिकति कुलतमा फसेको, लागु औषधको दुर्व्यसनतिर लागेको कुराहरू भाइले पनि देख्नु भएको रहेछ, हामीले पनि सुनेका छौँ, कहिलेकाहीँ मैले पनि देखेको हुन्छु। यो कुराहरू त समस्याको रूपमा आइराखेको छ। यसको समाधानको लागि त विशेष गरी त विद्यालय जिम्मेवार हुनुपर्छ भन्ने मलाई लाग्छ। विद्यालयका प्रधानाध्यापक, शिक्षक शिक्षिकाहरू, उहाँहरू जिम्मेवार हुनुपर्छ। त्यसपछि चाहिँ अलिक बढी सचेत हुनुपर्ने अभिभावक पनि हो। त्यो कुलतमा नलाग्ने र देखिएकाहरूलाई चाहिँ काउन्सिलिङको लागि, परामर्श गर्नको लागि, अलिकति सुधार्नको लागि चाहिँ कार्यक्रमहरू गर्नुपर्छ। ती कार्यक्रमहरूको लागि भाइहरूले लिएर आउँछ भने निश्चित रूपमा बजेटबाट म सहयोग गर्नको लागि तयार छु।
यो प्रतिबद्धताका लागि मेयरज्यूलाई धेरै धेरै धन्यवाद।
हामीले चाहिँ यो बाटोमा हिँड्दाखेरि धेरै नै फोहोरहरू, यो कुकुरहरू मरेको यस्तो यस्तो चाहिँ धेरै देखेका हुन्छौँ। यो हनुमन्ते रिभर साइडमा चाहिँ धेरै नै फोहोरहरू भएको हुन्छ। त्यसलाई व्यवस्थापन गर्न चाहिँ हजुरहरूले के कस्तो योजनाहरू बनाउनु भएको छ?
फोहोर मैला व्यवस्थापनको लागि हामी अलिकति गम्भीर पनि भएर लागेका छौँ। फोहोर सङ्कलनको ठुलो कुरा होइन कि फोहोरको व्यवस्थापनको चाहिँ ठुलो कुरा हो।
हामीले चाहिँ त्यसको लागि 3वटा मोडालिटीको चाहिँ काम गरिरहेछौँ। म आफै जापान गएर यो जापानिज प्रविधिबाट चाहिँ तोकोजाइ भन्छ, त्यो चाहिँ अहिले घर घरमा वितरण गरेर चाहिँ हामीले त्यो जापानिज प्रविधिबाट कम्पोस्ट मल बनाउनको लागि 4 नम्बर वडामा नमुना रूपमा सुरु गरेका छौँ।
ठिक छ मेयरज्यू, तपाईँको त्यो मेसिन आउनलाई टाइम लाग्ला, तर मरेका कुकुरहरू चाहिँ उठाइदिने गर्नुहोस् भन्ने उहाँहरूको अपेक्षा हो।
हजुर, अनि यसको लागि अरू फोहोर व्यवस्थापनको लागि हामी त्यो तयारी गरिरहेछौँ। अहिले चाहिँ निलबारेको खोजलाई चाहिँ हामीले ल्यान्डफिल साइटको रूपमा डेभलप गर्न सकिन्छ कि भनेर अध्ययन गरिरहेछौँ। अलि बढी चाहिँ अर्नीको राजमार्गमा गाई बाछाहरू चाहिँ एक्सिडेन्ट भएर मरिएको ती कुराहरू आउँछन्। यी कुराहरू चाहिँ जानकारी आउने बित्तिकै यसको जिम्मेवारी नगरपालिकाले लिइरहेछ। हामीले त्यसलाई चाहिँ परिचालन गरेर कहीँ खाल्डो खनेर चाहिँ पुर्ने व्यवस्था चाहिँ गरेका छौँ। त्यसको लागि चाहिँ जानकारी चाहिँ आउनुपर्छ, देख्ने बित्तिकै चाहिँ खबर गर्नुपर्ने हुन्छ। कसैको
कसलाई खबर गरिदिनु पर्यो मेयरज्यू? जस्तो उहाँले अघि भन्नुभयो नि, त्यस्तो देखियो भने कहाँ खबर गर्ने?
हाम्रो फोहोर मैला तथा व्यवस्थापन शाखा छ नगरपालिकामा, सामुदायिक शाखा छ, त्यहाँ खबर आउने बित्तिकै चाहिँ हामीले त्यो म्यान पावर चाहिँ परिचालन गर्छौँ।
मेयरज्यू, मैले धेरै धेरै दिन भएको छैन तपाईँको फेसबुकमा भाइरल भिडियो एउटा हेरेको थिएँ, जसमा तपाईँले नगरपालिकाको रोड निर्माणको बारेमा छलफल गरेका रहेछन्। धेरै खुसी लाग्यो। तर पनि अहिले हामी के देख्छौँ भने हाम्रो यो रोडमा त झनै बढी समस्याहरू परेको रहेछ। कतिपय मानिसहरू बाटोमा हिँड्दा हिँड्दा चिप्लेर हात खुट्टा भाँचेका छन्। बढी मात्रामा त विद्यार्थीहरू पनि विद्यालयको लागि हिँड्छन् र आधी बाटोबाटै फर्किनु पर्ने अवस्था पनि देखेको छ। यसको समाधान कसरी गर्न सकिन्छ त?
मेयरज्यू, कहिलेसम्म बन्छ ती सडकहरू उहाँको अपेक्षा अनुसार?
11 मिटरदेखि माथिको बाटो छ नि, त्यो बाटोको जिम्मा चाहिँ नगरपालिकाको अन्तर्गत पर्दैन, त्यो बजेटहरू नगरपालिकाले आउँदैन, त्यो ठेक्का पनि नगरपालिकाले लगाएको हुँदैन, काम गरेको हुँदैन, यो चाहिँ सडक विभागले गरेको हुन्छन्। त्यसको लागि म नि अलिक गम्भीर भएर चाहिँ धेरै पटक मैले हप्ताको 3-4 पटक त सडकमा फोन गरिरहेको हुन्छु, ताकेद पनि गरिरहेको हुन्छु। अस्तिदेखि फोन गरिराखेकोमा हिजोबाट चाहिँ अलिकति काम सुरु भएको छ, हिलोलाई अलि नहुनको लागि। यो बर्खा सकिएपछि चाहिँ मलाई लाग्छ त्यो बाटो चाहिँ चाँडै पिच हुन्छ होला, दसैँ अगाडिसम्ममा होला कि भन्ने चाहिँ अपेक्षा गरेँ।
अघि भन्नुभयो आदर्श माविलाई हामीले नमुना विद्यालयका रूपमा छानेका छौँ भनेर। आखिर यो नमुना विद्यालय बनाउनका लागि आधारहरू के के होलान्?
सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्याहरू भयो, त्यहाँको चाहिँ पूर्वाधारहरूको स्थिति भयो, सबै कुराहरू हेरेर चाहिँ हामी विद्यालयहरूको छनौट गर्छौँ। र यो वर्षलाई हामीले सुरुवातको कार्यक्रम गरेको, म नगर प्रमुख आफै चाहिँ त्यहाँको विद्यार्थी परेँ, यो अनुसार अलिकति भावनात्मक रूपमा नै जोडियो। यो वर्षलाई चाहिँ नमुना विद्यालय आदर्श माविलाई घोषणा गरेका छौँ।
त्यस्तै वडा अध्यक्षहरू, मेयरज्यूहरू चाहिँ त्यो स्कुलले उत्पादन गर्यो, जितायो भनेदेखि नमुना हुने रहेछ, होइन मेयरज्यू?
यो नमुना विद्यालय
त्यसका आधारहरू के के हुन् भन्ने चाहिँ तयार हुनुपर्ने आवश्यकता बोध गर्नुभएको छ कि छैन?
आधारहरू त तयार हुनुपर्दछ, त्यो चाहिँ क्राइटेरिया एकदम यो क्राइटेरिया चाहिँ भाइले राम्रोसँग भन्नुभयो।
त्यो बनाउन मेयरज्यू तयार हुन्छ अब चाहिँ। हस्, धन्यवाद, धन्यवाद मेयरज्यूलाई।
निजी विद्यालय र सरकारी विद्यालय दुवैका विद्यार्थीहरूले सरकारले नै तोकिएका पाठ्यक्रमबाट प्रश्न सोधिन्छ, तर पछि गएर एसईको रिजल्टमा निजी विद्यालयका विद्यार्थी र सरकारी विद्यालयका विद्यार्थीले उत्तिकै जिपिए ल्याउँदा अथवा निजी विद्यालयका विद्यार्थीले अलि बढी नै जिपिए ल्याउँदा पनि उच्च शिक्षाको सरकारी सुविधाहरूको कुरामा निजी विद्यालयहरूका विद्यार्थीका लागि कम प्राथमिकता दिइन्छ र सरकारी विद्यालयका विद्यार्थीहरूलाई बढी प्राथमिकता दिइन्छ। यो विभेदको कारण चाहिँ के होला र स्थानीय तहबाट यस्तो विभेद हटाउन के कस्तो योगदानहरू गर्न सकिन्छ?
यो विभेद चाहिँ अहिलेदेखि होइन, धेरै वर्षदेखि कायमै छ र अब विभेद हुन्छ हुँदैन फेरि पनि?
सरकारको संस्थागत विद्यालय र सामुदायिक विद्यालयहरूलाई हेर्ने नीति केन्द्रमा चाहिँ फरक किसिमले गइराखेको छ, तर हाम्रो मध्यपुर थिमी नगरपालिकाको हकमा मैले त्यसलाई चाहिँ मेट्नुपर्छ भन्ने किसिमले लागिरहेको छु। ती प्रश्नपत्रहरूमा परीक्षा दिएर समान रूपमा प्रतिस्पर्धा गरिसकेपछि संस्थागत विद्यालय र सामुदायिक विद्यालयहरूले छुटिनु चाहिँ उपयुक्त हुँदैन। हामी त्यो अनुसार चाहिँ हामी लबिङ गर्नलाई तयार छौँ।
मेयरज्यूले अहिले नगरपालिकाकै सिफारिसमा निजी विद्यालयहरूमा छात्रवृत्ति पनि प्रदान गर्दै हुनुहुन्छ, होइन?
यसपालि हामीले सुरुवात गरेका छौँ। हामीले सबै सरकारी र प्राइभेट स्कुलहरूमा पनि हामीले पहिलो प्राथमिकता दिएका छौँ।
तपाईँहरूले छनौट गरेर गरिब असहाय बालबालिकाहरू निजी विद्यालयमा छात्रवृत्ति दिँदै हुनुहुन्छ। अब भोलि त्यही विद्यार्थी भोलि तपाईँको सरकारी निकायमा ऊ योग्य हुँदैन, कसरी यो सम्भव हुन्छ?
होइन, त्यही त यसमा चाहिँ यो जुन छात्रवृत्तिबाट पढ्न गएका विद्यार्थीहरू छन्, प्राइभेट स्कुलबाट कलेजबाट पढेर आएका भए तापनि उनीहरूलाई पनि समाज अवसर हुनुपर्छ भने हामी त्यो अनुसार लागिरहेको छौँ। स्थानीय सरकारको हकमा चाहिँ हामीले त्यो चाहिँ भेदभाव चाहिँ राखेका छैनौँ।
यस नगरपालिका र यस जिल्लाको शिक्षामा कि विद्यार्थीहरू जहिले काठमाडौँ मात्र जाने भनेर त्यस्तो मौका खोज्छन्, के चाहिँ कमी रह्यो होला?
हामीले उपत्यकाभरिको अध्ययन गर्ने हो भने, एसईको अध्ययन गर्ने हो भने सबैभन्दा राम्रा विद्यार्थीहरू र सबैभन्दा जेहेन्दार विद्यार्थीहरू, पढाइमा अब्बल विद्यार्थीहरू भक्तपुरकै हुन्छन्। यो तथ्यले पुष्टि गरेका छन्।
भक्तपुरको र मध्यपुरको अहिले चाहिँ +2 र कलेजहरूको पनि बिस्तारै प्रगति भइराखेको देखिन्छ। तर त्यो चाहिँ काठमाडौँ नै जानुपर्छ राम्रो शिक्षाको लागि भनेर त्यो चाहिँ गलत हो। बहिनीहरूले त्यसलाई चाहिँ आगामी दिनहरूमा पुष्टि गर्नुपर्छ भन्ने मलाई लाग्छ व्यवहारिक रूपमा।
कति बाटोमा बच्चाहरू त्यत्तिकै गइराखेको देख्छ, उनीहरू पढ्न चाहन्छन् तर उनीहरूको आर्थिक अवस्थाले नभ्याएर उनीहरू यसरी बाटोमा हिँडिरहेछन् नि, उनीहरूको लागि हजुरहरूले के कस्तो सहयोग गर्नुहुन्छ?
आवाजविहीनहरूको आवाज उठाइदिनु भएकोमा तपाईँलाई धन्यवाद है। मेयरज्यू, के गर्नुहुन्छ ती बालबालिकाको संरक्षणका लागि?
यसको लागि चाहिँ विद्यालयसम्म तहसम्म पुर्याउनुपर्छ भन्ने सरकारको नीति पनि छन्। हाम्रो नगरपालिकाभित्र चाहिँ पढ्न चाहने विद्यार्थीहरूलाई चाहिँ पढाइबाट चाहिँ वञ्चित हुँदैन, तर त्यसको लागि चाहिँ अभिभावकहरूले पहल गर्नुपर्ने हुन्छ। यी कुराहरूमा निःशुल्क रूपमा पढाइदिन सकिन्छ, भर्ना गर्न सकिन्छ।
जसको अभिभावकै हुनुहुन्न, असहाय हुनुहुन्छ, उहाँहरूको लागि?
अभिभावकै नभएकोहरूमा चाहिँ असहायहरू त्यस्तोको चाहिँ वडाबाट डाटा आयो भने
त्यसको जिम्मा नगरपालिका लिन्छ। अब
यस्तो बच्चाहरूको नगरपालिका जिम्मेवारी लिन सकिन्छ, लिनुपर्दछ।
रत्नपार्कबाट सरस्वती खेलसम्म चल्ने गाडीहरूमा यात्रुहरू अटाइ नअटाइ ढोकासम्म चेपिएर बसिरहेका हुन्छन्। यो समस्याको समाधानका लागि तपाईँले के कस्ता कदमहरू चालिरहनु भएको छ?
तपाईँ पनि चेपिनु भएको छ?
म पनि च्यापेको छु।
के गरिदिनु पर्यो त मेयरज्यूले?
धेरै गाडीहरू राखिदिनु पर्यो।
अहिले चाहिँ सिन्डिकेट हटिसकेको छ। यस आधारमा चाहिँ त्यहाँ गाडीहरू जानको लागि भनेर हामीले भनेको पनि छौँ। यस अनुसार नयाँ बस व्यवसायहरू आउन चाहनुभयो भने र त्यसको लागि चाहिँ हामीले उहाँहरूलाई सहयोग गर्न चाहिँ तयार छौँ। समितिहरूलाई चाहिँ हामीले मिनिमम समितिहरूलाई नै भनेका छौँ, साझा यातायातलाई नै अनुरोध गरेका छौँ, यो मयुरहरूलाई नै भनेका छौँ।
बिहान खाएको खाना म तरकारी खाएको छु कि के के खाएको छु भने मलाई थाहा नै हुँदैन, किनभने 9:30 बजे म घरबाट स्कुल जान्छु। बाटाहरूमा विभिन्न ग्याङ फाइटहरू भइरहेका हुन्छन्, जसले गर्दा मनमा यस्तो त्रास पैदा हुन्छ कि जसले त्यो पढेको कुराहरू पनि मेरो माइन्डमा क्याच नसकेको म अनुभव गर्छु। त्यसको लागि चाहिँ तपाईँहरूले केही व्यवस्था गर्नुभएको छ कि?
यो नगरपालिकाभित्रका बालबालिकाहरू ढुक्कसँग पढ्न सक्ने अवस्था कसरी बनाउनुहुन्छ मेयरज्यू?
मलाई लाग्छ हाम्रो मध्यपुर थिमी नगरपालिकाको शान्ति सुरक्षाको अवस्था त्यसरी चाहिँ खाना खाएकै थाहा नहुने गरी त्यति साह्रो चाहिँ खस्किएको छैन भन्ने चाहिँ मलाई लाग्छ।
त्यो उहाँले अनुभूत नगरिकन तपाईँलाई पक्कै भन्नु भएन होला मेयरज्यू।
शान्ति सुरक्षा कायम गर्नुपर्छ भन्ने किसिमको यसमा हामीले बढी पहल गरिरहेछौँ। यी कुराहरूको लागि चाहिँ कहीँ ग्याङ फाइट हुन्छन्, यसमा चाहिँ झैझगडा भइरहेछ भने यो प्रहरी प्रशासनले तात्काल नै खबर गर्यो भने प्रहरी प्रशासन परिचालित हुन्छन्। अनि मुख्य मुख्य चोकहरूमा चाहिँ नगरपालिका सुरक्षित राख्नुपर्छ भन्ने आधारमा चाहिँ सबैतिर चाहिँ सिसी क्यामेराबाट चाहिँ कैद गर्ने भनेर हामी यसमा पनि पहल गरिरहेछौँ। हामीले त्यो चाहिँ लगभग लागू गरिरहेछौँ। यसो भएको कारणले गर्दा शान्ति सुरक्षाको सन्दर्भमा ढुक्क हुनको लागि म आग्रह गर्न चाहन्छु।
मेयरज्यू, हाम्रो बोर्डे माध्यमिक विद्यालयको भवन चाँडोभन्दा चाँडो निर्माण गरिदिनु पर्यो। बाहिरको मानिसहरू विद्यालयभित्र सजिलै छिरी कक्षा कोठामा नोक्सान पुर्याएको छ र खेल मैदानमा खेलिरहेका धेरै विद्यार्थीहरू चोटपटक लागेका छन्। बिहानी प्रार्थना गर्न उपयुक्त स्थान नभएकाले छिटोभन्दा छिटो निर्माण कार्य सुरु गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
त्यो निर्माण चाँडो कहिले कसरी हुन्छ मेयरज्यू?
यसको लागि यो पुनर्निर्माण प्राधिकरणबाट चाहिँ अलिकति पैसा पठाएको रहेछ। दोस्रो तलाको ढलानको लागि बजेट नपुगेको हुनाले नगरपालिकाले त्यही भवनको लागि 50 लाख बजेट छुट्याइदिएका छौँ। मलाई लाग्छ अर्को शैक्षिक सत्रमासम्म चाहिँ बिल्डिङ कम्प्लिट हुन्छ भनेर आशा गर्न सकिन्छ। ल,
सार्वजनिक सेवा सुविधा प्राप्त गर्ने व्यक्तिहरूले आफ्नो छोराछोरी सार्वजनिक विद्यालयमा पढाउनु पर्ने नियम नै छ। के तपाईँ अन्तर्गतका निकायहरू यो नियम लागू गर्नुभएको छ?
मेयरज्यूको छोराछोरी बोर्डिङमा पढ्नुहुन्छ कि सरकारी स्कुलमा?
ए, बोर्डिङमै पढ्छ।
अनि कसरी तपाईँले अगाडि बढाउनुहुन्छ यसलाई? नीतिगत रूपमा निर्णय गरेर अनिवार्य गर्न सक्ने अवस्था हुन्छ कि हुँदैन मेयरज्यू?
अनिवार्य गर्न सक्ने स्थिति चाहिँ अहिले छैन, यो अलिकति व्यवहारिक नहोला। तर यो चाहिँ यदि सामुदायिक विद्यालय चाहिँ उत्थान गर्ने हो भने सार्वजनिक पद धारण गरेका व्यक्तिहरू, सरकारी जागिर खाएका कर्मचारीहरू अनि शिक्षकहरूले चाहिँ अनिवार्य रूपमा पढाउने वातावरण भयो भने अनि त्यो चाहिँ बाध्यव्यवस्था चाहिँ यो सामुदायिक विद्यालयको पनि यो स्तरको लागि द्रुत गतिमा विकास हुन्छ भने चाहिँ यो चाहिँ भन्न सकिन्छ।
आयो 407 बुढो 407, आयो 407 बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा। गरिमा विकास bank. Access to all.
धनी व्यक्तिहरूसँग आर्थिक अवस्था बलियो भएका कारण उनीहरूले उचित स्वास्थ्य सुविधा पाउने, तर गरिब व्यक्तिहरूमा उचित स्वास्थ्य सुविधा नपाएका कारण ससाना रोगहरूका कारण उनीहरूको ज्यान गुमाउनु पर्ने अवस्था देखा परेको छ। यस्तो अवस्थालाई सुधारका लागि तपाईँले के कस्ता प्रयास?
यसको लागि अब स्वास्थ्य सबैको बराबर हुनुपर्छ, ज्यान भनेको सबैको एउटै हो। यसको लागि चाहिँ हामीले सबैले चाहिँ यो स्वास्थ्यमा चाहिँ सहज पहुँच हुनुपर्छ भन्ने आधारमा चाहिँ यो स्वास्थ्य बिमाको कार्यक्रम सञ्चालन भइराखेको छ। हामीले यो पनि नीति पनि घोषणा गरेका छौँ। विपन्न वर्गको जसले चाहिँ स्वास्थ्य बिमाको प्रिमियमको रूपमा 2500 पनि तिर्न सक्दैन, उहाँहरूको चाहिँ वडाबाट हामी तथ्याङ्क लिएर सिफारिस आएको खण्डमा नगरपालिकाले स्वास्थ्य बिमा गरिदिनको लागि हामीले बजेट विनियोजन गरेका छौँ। अहिले चाहिँ नेपालभरिमा नगरपालिका हाम्रै नगरपालिका मात्रै छ कि नगरपालिका अन्तर्गतको एउटा अस्पताल छ। स्वास्थ्य उपचारलाई अझै चाहिँ सहज पहुँच पुर्याउनुपर्छ भने हामीले चाहिँ 8.5 करोड बजेट विनियोजन गरेर अझै सहज गरिरहेछौँ।
हाम्रो विद्यालय लगायत अरू विद्यालयमा पनि त्यस्तो अतिरिक्त क्रियाकलाप त्यति राम्रोसँग विकास भएको देखिँदैन। केटाहरूलाई त्यति राम्रो भए पनि हामी जस्तो केटीहरूलाई चाहिँ त्यति राम्रो भएको अहिलेसम्म मैले देखेको छैन र त्यसमा तपाईँको प्रतिक्रिया के रहेको छ?
केटाहरू जस्तो केटीहरू चाहिँ खट्न सक्दैन, खेल्न सक्दैन भनेर हो?
सबैमा त्यस्तै भावना भेटिएको छ।
नसक्ने अवस्था हुन्छ कि हुँदैन?
केटीहरू पनि केटाहरूभन्दा कम चाहिँ हुँदैनन् नि त।
नगरपालिकाभरि यसको अनुगमन र कार्यान्वयनका लागि के गर्नुहुन्छ अब?
छात्राहरूले पनि बहिनीहरूले पनि हामी पनि खेल्न सक्छौँ, हामीले पनि खेल्न पाउनु पर्यो भनेर चाहिँ त्यसमा चाहिँ आवाज राख्नुपर्ने हुन्छ। यदि विद्यालयहरूमा त्यसरी डिस्क्रिमिनेसन गरेको छ, पक्षपात गरिएको छ भने हामी त्यसमा चाहिँ अनुगमन गर्नलाई तयार छौँ।
पिउने पानी भनेको कुनै पनि मानिसको एउटा बेसिक निड भनेर चिनिन्छ। हिजो अस्ति हजुरले पनि पत्र पत्रिकामा पढ्नुभयो होला कि हाम्रो नगरपालिकामा आउने पिउने त्यो जारको पानीमा 75% टोइलेटको त्यो मिसावट भएको पानी पिउनु परिरहेको छ। त्यस कारणले गर्दाखेरि धेरैवटा मानिसहरूले धेरै किसिमको रोगहरूको सामना गर्नुपर्छ। तर पनि अझै त्यस्तो पानीहरूको कुरा अहिलेसम्म उल्लेखित भइरहेको छ। हजुरद्वारा यस्तो कुराहरूलाई माथि के विचार छ? नभए त्यति धेरै समय लाग्दैन कि हामी यहाँनिर होइन कुनै अस्पतालको बेडमा ढलेर हुन्छौँ।
मेयरज्यू, नगरवासीलाई अस्पतालको बेडमा देख्ने रहर छ कि घरमै देख्ने रहर छ?
निश्चित रूपमा घरमै देख्ने रहर छ। यसको लागि यो खानेपानीको सन्दर्भमा जुन यो जारमा चाहिँ कोलिफर्म भेटिएको कुराहरू आइरहेछन्, यी कुराहरू चाहिँ यो जारको जुन खानेपानीको उत्पादन र व्यवसायहरूको चाहिँ बदमासी देखिएको छ। तर अहिले चाहिँ मध्यपुर थिमी नगरपालिकामा जारको पानी उत्पादन गरेर बिक्री वितरण गर्ने यहाँ नगरपालिकाभित्रै चाहिँ त्यस्तो छैन। यो चाहिँ बाहिरबाट आउनेको पानीहरूको चाहिँ त्यस्तो समस्या भएको हो। यो अनुगमनको आधारमा कोलिफर्महरू भेटिएको भयो भने यो परीक्षणबाट चाहिँ त्यस्तो पुष्टि भने कारवाही गर्नलाई हामी तयारै छौँ।
मध्यपुर नगरपालिकालाई साक्षर भनेर घोषणा भएको करिब 2 वर्ष भयो, तापनि कति अभिभावक र बालबालिकाहरू निरक्षर पनि छन्। त्यसैले 100% साक्षर भनेर घोषणा कसरी भयो?
यो घोषणाहरू गर्ने कुरामा चाहिँ म सहमत छैन। विगतमा यो घोषणा गर्दाखेरि हाम्रो पालामा भएका थिएन, यसैले हाम्रो कार्यक्रममा भएन। मेरो कार्यकालमा चाहिँ हाम्रो 5 वर्ष कार्यक्रममा काम चाहिँ गरेर देखाउँछौँ। यो जुन घोषणा गरेर चाहिँ हात बाँधेर चाहिँ बस्ने चलन छ नि, यसलाई चाहिँ हामीले विरोध गर्नुपर्छ।
सर्वप्रथम त तपाईँ नगर प्रमुख भएकोमा बधाई छ। कान नसुन्नेहरू, आँखा नदेख्ने, बोल्न सक्दैनन्, हजुरले कहिले सोच्नु भएको छ कि उनीहरूलाई नि पढ्न मन लाग्छ कि लाग्दैन, कि उनीहरूको लागि नि स्कुलहरू त्यस्तो बनाउनु पर्छ कि पर्दैन?
साह्रै राम्रो प्रश्न गर्नुभयो। तपाईँलाई छोयो कि छोएन भित्र मनमा?
सारा बहिनीले धेरै मन छुने प्रश्न गर्नुभयो। सशक्तहरूले त गरिहाल्छन्, अशक्तहरूलाई चाहिँ अलि बढी ख्याल गर्नुपर्छ भने चाहिँ त्यो हाम्रो मान्यता रहेको छ। सुन्न नसक्नेहरूको लागि भनेर हामीले एउटा कार्यक्रम सञ्चालन गर्दैछौँ। अशक्त बालबालिकाहरूको लागि चाहिँ हामीले बढी मेहनत गरिरहेछौँ। यस आधारमा उहाँहरूको पूर्वाधार बनाउनको लागि अथवा उहाँहरूलाई चाहिँ शिक्षणको ग्यारेन्टी गर्नको लागि यी कुराहरूमा चाहिँ अलिक गम्भीर भएर म लागिरहेको छु। यसमा चाहिँ मैले 1 करोड बजेट पनि विनियोजन गरेका छौँ। हामी यो आर्थिक वर्षबाट अर्को महिनाबाट नगरपालिकामा एउटा सूचना अधिकारीको रूपमा चाहिँ बोल्न र सुन्न नसक्नेहरूको चाहिँ साङ्केतिक भाषाको एउटा व्यक्तिलाई चाहिँ नियुक्त गर्दैछौँ। यस आधारमा चाहिँ उहाँहरूको कुरा सुन्न पाउनुहुन्छ।
हजुरको विचारमा विद्यालयमा नैतिक शिक्षा आवश्यक छ र किन?
अहिले चाहिँ हाम्रो नेपालको शैक्षिक शिक्षामा खस्केको कारण गुरुवर्गलाई चाहिँ र टिचरहरूलाई चाहिँ अवहेलना र जुन सम्मान गर्ने घटी भइराखेको छ नि, यो कुराहरूको अभाव भनेको नैतिक शिक्षाको कारणले भनेर अहिले चाहिँ पत्ता लागेको छ। शिक्षा क्षेत्रमा अराजकता चाहिँ बढ्दै गएको छ। यसैले चाहिँ गुरु र शिष्यहरूको चाहिँ आत्मीयतालाई चाहिँ कायम गर्ने हो भने, मर्यादालाई कायम गर्ने हो भने नैतिक शिक्षा अनिवार्य छ। नैतिक शिक्षा चाहिँ अहिले हटाइएको छ भने सबैलाई चाहिँ म राख्नको लागि पनि अनुरोध गर्न चाहेँ।
स्थानीय स्तरमा आएको बजेटको 20% बालबालिकाको लागि खर्च गर्नुपर्छ भनिएको छ र मेयरज्यू, हजुरको बजेट प्लानिङमा बालबालिकाको लागि कस्ता कस्ता कार्यक्रमहरू समावेश गर्नुभएको छ?
अहिले चाहिँ महिला बालबालिकाले लक्षित वर्गको लागि भने 2 करोड हामी 2 लाखको बजेट चाहिँ छुट्याएका छौँ। यसमा नि बालबालिकाकै लागि भनेर बालबालिकाहरूको लागि जुन यौन हिंसा हुन्छ, चाइल्ड लेबरको लागि, यो बाल श्रम शोषण, यी कुराहरूको जोगाउन लागि भनेर दुईवटा शीर्षकमा छुट्टै छुट्टै बजेट नै छन्। बाल क्लबहरू मार्फत अथवा विद्यालयकोहरू मार्फतबाट आउनुभयो भने त्यो तपाईँहरूलाई नै जिम्मा दिएर त्यो चाहिँ कार्यक्रम गराउनको लागि चाहिँ म तयार छु।
नगरपालिकाले बालबालिकाका लागि बजेट तर्जुमा गर्दै गर्दा तपाईँहरूलाई पनि छलफल गर्नुपर्ने आवश्यक छ कि छैन? मेयरज्यू, बालबालिकाहरूलाई योजना प्रक्रियामा समावेश गर्ने गर्नुभएको छ?
बालबालिकालाई छुट्टै भनेर योजना प्रक्रियामा समावेश गरेको चाहिँ थिएन। हामी आर्थिक वर्ष 2076-77 को बजेट बनाउँदाखेरि कस्तो खालको बजेट बालबालिकालाई राख्नुपर्छ भनेर शीर्षकगत रूपमा म छलफल यसरी नै बोलाएर छलफल गर्ने।
हाम्रो स्कुल क्षेत्रमा कम्पाउन्ड छैन, त्यहाँ लागु पदार्थ गरिरहेका व्यक्तिहरू आइरहेका हुन्छन् र हामी पढिरहेका बेला पनि त्यसको धुवा आएर हामीलाई असर गरिरहेको हुन्छ। यस प्रश्नमा हजुरले के सहयोग गर्न सक्नुहुन्छ?
यसमा चाहिँ हामी जानकारी पनि छौँ। तपाईँहरू चाहिँ विद्यालयको एउटा चिठी आएर लिएर आउनुहोस्, यसपालि कम्पाउन्ड वाल लाग्छ, इस्टिमेट गरेर कति लिएर आउँछ हामी गरिदिन्छौँ।
एजुकेसन सिस्टममा लेसन्सहरू, पाठ्यपुस्तकहरू मात्र प्रकाशित भएका छन्, तर यो नगर विकासका कुराहरू, लोकल मानिसहरूको क्रियाकलापहरूका बारेमा पनि किताब प्रकाशन गर्न पाइन्छ। यसमा हजुरको विचार के हुन्छ?
यो बहिनीले धेरै राम्रो कुरा उठाउनु भएको छ। हामी यसमा चाहिँ प्र्याक्टिस पनि गरिरहेछौँ। हाम्रो नगर शिक्षा समितिले चाहिँ यसमा छलफल चलाइराखेको, प्र्याक्टिकली आउनलाई चाहिँ मलाई लाग्छ 2-3 महिना समय लाग्छ होला।
नेपालको संविधान 2072 अनुसार धारा 39 मा आधारभूत तहका शिक्षा 1 देखि 8 सम्म अनिवार्य र निशुल्क भनिएको छ, तर पनि संविधानको कुरा कागजमा मात्र सीमित भएको देखिन्छ। आधारभूत शिक्षालाई निशुल्क बनाउन स्थानीय तहहरू कस्ता योगदान दिन सकिन्छ?
तपाईँहरूले सरकारी विद्यालयमा पैसा तिर्ने गर्नुभएको छ कि छैन? के केमा तिर्नुपर्छ?
भर्ना फी तिरिरहेछौँ, इक्जाम फी तिरिरहेछौँ, कम्प्युटर फी तिरिरहेछौँ, अनि यस्तो स्पोर्टको पैसा तिरिरहेछौँ।
सरकारी विद्यालयमा यसरी पैसा उठाउन पाइन्छ मेयरज्यू?
सिद्धान्त त भन्दाखेरि सरकारी विद्यालयहरूमा शुल्कहरू उठाउन पाइँदैन। यो हो भने यसको चाहिँ हामी अनुगमन गर्छौँ। जुन उठाउन नपाइने शीर्षकहरूमा यसरी उठाइएको छ भने त्यो कारबाहीको प्रक्रियामा आउँछ।
आज यसरी जुन छलफल तपाईँहरू गर्नुभयो मेयरज्यूसँग, यस्तै खालको छलफल तपाईँहरू हरेक महिना, 3 महिना, 6 महिना, 1 वर्ष वा कति समयको ग्यापमा चाहनुहुन्छ?
यस्तो प्रोग्रामहरू एक एक महिनामा हुनुपर्छ, किनकि हामीले नि आफ्नो तर्कहरू मेयरज्यूको अगाडि राख्न मौका पाउनुपर्छ।
मेयरज्यू निकै व्यस्त हुनुहुन्छ, मेयरज्यूसँग समय हुन्छ हरेक महिना यसरी बालबालिकाहरूसँग फरक फरक ठाउँमा फरक फरक वडामा बस्ने खालको अवस्था हुन्छ?
प्रत्येक महिना त अलिक गाह्रो होला, 3 महिना 6 महिना कुन हुन्छ, उपयुक्त रूपमा यस्तो बसाइ चाहिँ आवश्यक र यो उपलब्धिमूलक हुन्छ भने चाहिँ मलाई लाग्छ।
मेयरज्यूको तर्फबाट 3 महिना आयो, तपाईँहरू सहमत हुनुहुन्छ? धन्यवाद, मेयरज्यूले फिक्स गर्नुभएको छ। आज यो छलफलमा तपाईँले प्रश्न सोध्नुभयो, मेयरज्यूले हरेक प्रश्नहरूको जवाफ दिनुभयो। तपाईँहरूलाई मेयरज्यू कस्तो लाग्यो?
आज हामी सबैले जुन प्रश्न सोध्यौँ त्यो प्रश्नको हामीलाई धेरै मिनिङफुल एन्सरहरू पायो। मेयरज्यू हामीसँग धेरै फ्रेन्डली भएर कुरा गर्नुभयो।
जति बोल्नुभयो त्यो पुरा गर्नुहुन्छ भन्ने विश्वास छ तपाईँलाई?
धेरै नै विश्वास राख्छु।
100मा कति प्रतिशत दिनुहुन्छ मेयरज्यूलाई?
99।
मेयरज्यू मलाई एकदम राम्रो लाग्यो। उहाँले यो टोललाई एकदम राम्रो बनाउने मेरो आशा छ।
अनि मेयरज्यूलाई 100मा कति दिनुहुन्छ?
फुल।
100? बालबालिकाहरूले 100% तपाईँहरूलाई करिब करिब 99 र फुल, यति धेरै विश्वासलाई कायम राख्न सक्नुहुन्छ मेयरज्यू? अब
आज यो बालबालिकाहरूको विश्वासले गर्दाखेरि अझै मलाई जिम्मेवारी बन्न अझै प्रेरित गरेको भन्ने लाग्छ। तपाईँहरूको जुन विश्वास छ नि, त्यो विश्वासलाई खण्डित नहुने, विश्वासलाई कायम गर्ने वातावरण चाहिँ बनाउनेछु, त्यो अनुसार कोसिस गर्नेछु।
धन्यवाद मेयरज्यू, यो बालबालिकासँग मेयर कार्यक्रममा यो महत्त्वपूर्ण समय प्रदान गरेर आइदिनु भयो, छलफलमा सहभागी हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ए, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अत्यन्तै राम्रो कार्यक्रम चलाएर राख्नु भएको रहेछ। यो कार्यक्रमलाई चाहिँ सबैतिर लिएर जानुहोस्, लिएर आएर फेरि दोहोऱ्याएर आउनुको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु।
धन्यवाद मेयरज्यू। भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले मध्यपुर ठिमी नगरपालिकामा छायाङ्कन गरिएको कार्यक्रम बालबालिकासँग मेयर यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। हामी आगामी हप्ता नयाँ नगरपालिकाका नयाँ बालबालिका, नयाँ प्रश्न र नयाँ मेयरज्यू लिएर हामी फेरि पनि तपाईँहरूमाझ उपस्थित हुनेछौँ। तबसम्मका लागि आजका हाम्रा अतिथि मध्यपुर ठिमी नगरपालिकाका मेयर मदन सुन्दर श्रेष्ठ, भाइ बहिनीहरू लगायत म सञ्चालक शिव अधिकारी सँगै सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।